मधेस प्रदेशको राजधानी जनकपुर धाम, जहाँ अहिले सिटी स्टार होटलमा अडान भन्छौँ। अडान अर्थात् अडिटर एसोसिएसन अफ नेपाल, अर्थात् लेखा परीक्षकहरूको यो प्रदेश अधिवेशन हुँदैछ। लेखा परीक्षकहरूको विगतका अध्यक्ष यहाँ शोभाकान्त झा, र अब के होला यो अधिवेशनले कसलाई साइन गर्छ र के के एजेन्डाहरू छ त्यो हामी देखाउला। यहाँ आज अडिटर एसोसिएसनको राष्ट्रिय अध्यक्ष पनि आउनुभएछ, उहाँको हामी कुराकानी सुनाला, उहाँ के भन्नुहुन्छ। त्यस्तै गरेर उहाँसँगै हामी प्रदेश अध्यक्ष अडानको हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यो सुनाउला। त्यस्तै गरेर हामी सुनाउला कि आइक्यान जो
हामी अडिटर साथीहरूले दिएको माया, स्नेह र सम्मानले नेपालको ग्राउन्ड रियालिटीमा बसेर आइक्यानले आउँदो निर्णयहरू गर्छ र लेखा परीक्षक साथीहरू यस्तै हर्षित हुनेछन् भन्ने मैले अपेक्षा लिएको।
यहाँको नेपालको जुन चार्टर एकाउन्टेन्ट एसोसिएसन छ त्यसका अध्यक्ष प्रवीण कुमार झाले के भन्नुहुन्छ त्यो पनि यहाँहरूलाई सुनाउला। यहाँ समस्या छ यो देशमा अडिटरहरूमाथि बाध्यात्मक अवस्था हुन्छ कि लेखा परीक्षण गरेर जीविकोपार्जन गर्छन्, तर त्यही अडिटरहरूलाई विस्थापित गर्ने काम भइरहेछ। 8000 अडिटरहरूको जीविकोपार्जनसँग जोडिएको यो पेसालाई आइक्यानले कहीं न कहीं अवरोध पुर्याउने प्रयास गर्दैछ र त्यसको सारथी बन्दैछ सरकार। यसमा के हुँदैछ अहिले सुन्नुभयो के भन्नुभएछ यहाँको अध्यक्षले प्रदेशको, त्यस्तै गरेर राष्ट्रिय अध्यक्ष अडानका, र यस्तै गरेर यो अडानसँग जोडिएको छाता संगठन जुन छ जहाँ चारवटा सदस्यहरू अडानको हुन्छ, अर्थात्
हामी अडिटर साथीहरूले दिएको माया, स्नेह र सम्मानले नेपालको ग्राउन्ड रियालिटीमा बसेर आइक्यानले आउँदो निर्णयहरू गर्छ र लेखा परीक्षक साथीहरू यस्तै हर्षित हुनेछन् भन्ने मैले।
आइक्यानले के भन्छ त्यसको पनि प्रष्ट कुराहरू यहाँहरूलाई हामी सुनाउँदैछौँ। र यो कुराहरूले आज प्रष्ट हुनेछ कि अडान आवश्यक छ कि छैन। एउटा व्यवसायीले जब व्यवसाय खोल्छ उसलाई सहजताको लागि लेखापाल राख्नुपर्छ। लेखापालले राम्रोसँग लेखाको व्यवस्थापन गरेन भने कहीँ न कहीं उनीहरूलाई अडिटमा अप्ठ्यारो हुन्छ र त्यो अडिटले जिम्मा लिएर उनीहरूले गरेको लेखाको कामलाई लेखा परीक्षण मार्फत त्यसको दायित्व लिन्छ र त्यसपछि पेश गर्छ सरकार।
समयलाई ध्यान दिनुहोला, किनभने पछि धेरै वास्तवमा आराका अध्यक्षज्यूले उठान गर्नुभएका कुरा हाम्रा आदरणीय आइक्यान अध्यक्षज्यूले सम्बोधन गर्नै हुनेछन्।
यसका पनि आफ्नै समस्याहरू छ। नयाँ आरए अर्थात् रजिस्टर्ड अडिटरहरू तयार भइरहेको छैन देशमा। भारतमा विगतलाई खोतल्ने हो भने त्यहाँ जुन पुरानो अवस्थामा अडिटरहरू थिए तिनीहरूलाई सीए बनाइयो, तर यो ठाउँमा प्रमोसनको सिस्टम छैन। हाम्रो देशमा कहीँ न कहीँ यसप्रति लचकता देखाइएको छैन र आज अडिटरहरू बिचल्लीमा परेका छन्। उनीहरूलाई जति बेला पनि सरकारले पेसा बन्द गर्न आह्वान गर्न सक्छ र अहिलेको अवस्था देशको त्यही चलिरहेको छ र यो पेसासँग जोडिएको हो। 8000 व्यक्ति योसँग जोडिएका छन्। ती 8000सँग प्रति व्यक्ति यदि परिवारको संख्या गरियो भने 5.5 अर्थात् 45,000 व्यक्तिहरू योसँग जोडिएका छन्। 45,000 व्यक्तिहरूको योसँग जीविकोपार्जन जोडिएको छ। त्यति मात्रै होइन, साना साना व्यवसायीहरू सीए कहाँ गए भने त्यसको चार्ज पनि, हस्ताक्षर गर्ने चार्ज, अडिट गर्ने चार्ज पनि बढी लाग्ने हुनाले यी अडिटरहरूले सहजता बनाएका छन् र यो निरन्तर चलोस् भन्ने उहाँहरूको माग हो। आउँदो समयले बताउला कि के होला भन्ने।
आएर होइन हजुर, यो त हाम्रो हिसाबले हामीले छलफल गरेर आरए नै बनाउनुपर्छ, आरए क्यापेसिटी नै गर्नुपर्छ भनेर भन्नुभयो भने चार्टर एकाउन्टेन्टलाई त्यो कमिटीले तालिम दिने कि नदिने हामी निर्णय गरौँला। तर चाहिँ त्यो गर्न चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ। त्यसमा चाहिँ केही पनि छैन है, ब्याकग्राउन्ड चाहिँ नजानु है, त्यो चाहिँ भन्न खोजेको। अनि अब अस्ति चाहिँ अडिटर पिनलाइज, म हिजो भर्खर किन डिले भयो त, म हिजो त सरहरूसँग आउने प्लानमा थिएँ, प्रदीप सरहरूसँग फ्लाइटमा टिकट गराउन खोजेको, हामीलाई चाहिँ महालेखा परीक्षकले हिजो बोलाउनु भएको थियो। महालेखा परीक्षकले हिजो सरलाई बोलाएर चाहिँ उहाँको कन्सिडरेसन के थियो भने आइक्यानले हिजोको सन्दर्भ चाहिँ आइक्यानले चाहिँ आफ्नो सदस्यलाई कारवाही गरेन भन्ने सन्दर्भ थियो। अस्ति मलाई वर्ल्ड ब्याङ्क आएको थियो, आजको 2-4 हप्ता पहिला वर्ल्ड ब्याङ्क आएको थियो। वर्ल्ड ब्याङ्कले मलाई चाहिँ के सोध्छ आजकल भने हामी अहिले ग्रे लिस्टमा गएको हजुरहरूलाई थाहा छ, हाम्रो कन्ट्री चाहिँ अहिले नेपाल चाहिँ ग्रे लिस्टमा गयो। ग्रे लिस्टमा गएपछि अहिले चाहिँ के हुन्छ, ग्रे लिस्टमा गएपछि हाम्रो देशमा ब्ल्याक मनी व्हाइट गर्ने मेकानिजम चाहिँ छ या फेरि एन्टी मनी लन्ड्रिङको पैसा, मनी लन्ड्रिङमा हामी अलिक स्ट्रेन्थन छैनौँ भन्ने हिसाबले हाम्रो देश अहिले ग्रे लिस्टमा गएको। यो विश्वमा योपालि दुईवटा देश ग्रे लिस्टमा गयो, हाम्रो नेपाल पनि गयो। गइसकेपछि ग्रे लिस्टबाट चाहिँ अर्को स्टेप यदि केही तल गयो भने ब्ल्याक लिस्ट हुने हो। ब्ल्याक लिस्ट भयो भने हाम्रो विदेशबाट गर्ने एलसी खोल्नलाई चाहिँ फेरि हाम्रो नेपालको ब्याङ्कमा सकिँदैन, इम्पोर्ट चाहिँ एक्सपेन्सिभ हुन्छ, बिजनेस धेरै एक्सपेन्सिभ भएर जान्छ। अरू पनि कन्सिक्वेन्सेस मैले लाइटली मात्र अहिले त्यो मात्र भने। अनि त्यही सन्दर्भमा मैले के भने भने यो सन्दर्भ भएको बेलामा एकदमै चासो छ। गभर्नरको नेतृत्वमा एउटा कमिटी छ, म हामी आइक्यानको अध्यक्ष भएर म पनि त्यहाँ संयोजक छु। अर्थ सचिवज्यूको एउटा कमिटी छ, कसरी नेपाललाई ग्रे लिस्टबाट निकाल्ने भन्ने समिति छ। हरेक महिना पहिलो हप्ता मिटिङ हुन्छ। अनि चाहिँ कसरी नेपाललाई निकाल्ने, अडिटरले चाहिँ आफ्नो काम गरेन भने थुनतान टार्नुपर्छ भन्ने चर्चा चाहिँ एकदम हाई लेभलमा भइरहेको बेलामा सिचुएसन चाहिँ पहिलाको जस्तो सिचुएसन होइन भन्ने कुरा चाहिँ मनन हुनु पर्यो। हजुर सब हामी सबैले गर्नु पर्यो। वर्ल्ड ब्याङ्कले आएर अचेल चाहिँ गर्यो अनि त्यो ग्रे लिस्ट बनाउने बेलामा एफएएफटी जुन finance and action task force भन्ने जुन एउटा विश्वको सबै देशहरूको कमिटी छ, त्यसले आएर देशको असेसमेन्ट गर्न आउँछ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामी नेपाली पनि त्यो कमिटीमा अर्को देशमा असेसमेन्ट गर्न जान्छौँ। हाम्रो चाहिँ एसिया पेसिफिक ग्रुप पनि एपिजी भनेर न्युजिल्यान्डको नेतृत्वमा हामीले चाहिँ नेपालमा आउँछ, 14वटा देशको मान्छे बसेको हुन्छ। हाम्रो हरेक क्षेत्रको मान्छेसँग मिटिङ गर्छ। अडिटरको कुरा गर्दाखेरि चाहिँ म चाहिँ दुईचोटि गइसकेँ गफ गर्नलाई, नेपालको अडिटरहरूले को अडिटको परिस्थिति भन्दा कस्तो छ भनेर डिफेन्ड गर्नलाई। अहिलेसम्म अडिट चाहिँ ठिकै छ भन्ने जवाब आएको छ, तर यो चाहिँ एकदमै सिरियसली हेरिरहेको कुरा चाहिँ हो। अब एफएटिएफटीकोले चाहिँ अचेल चाहिँ पहिला चाहिँ के भन्थ्यो भने तिम्रो देशका नियम कानुन कस्ता छन् भनेर सोध्थ्यो। नियम कानुन कस्ता छन् भनेर सोद्धाखेरि त हाम्रो देशमा अब यो नियम बनायो, अहिले यसो हेर्नुहुन्छ भने हाम्रो नियमहरू कानुनहरू त कडा छन् सबै तरिकामा। अचेल चाहिँ के गर्न आइलागिसक्यो भने कतिवटालाई कारवाही गरेछ, कानुनसँग मतलब छैन। नम्बर 1, मलाई अस्ति वर्ल्ड ब्याङ्क आएर मलाई के सोध्यो भने तिमीहरूले चाहिँ लास्ट इयर चाहिँ कतिवटालाई कारवाही, नम्बर मात्र चाहिन्छ, किन गरिस् किन गरिनस् भन्ने मतलब छैन, नम्बर टेल मी the number. समय चाहिँ त्यस्तो भएछ। सर म अलिक बढी बोलेँ क्या हो? हजुर, त्यसकारण चाहिँ के बुझ्नु पऱ्यो त भन्दा चाहिँ यो चाहिँ अहिले सिचुएसन चाहिँ पहिलाको जस्तो सिचुएसन होइन भनेर। मोनिटरिङको कुरा चाहिँ प्रदीप सरले गर्नुभयो। मोनिटरिङमा अस्तिको पालो चाहिँ विदिन अ विक दुईचोटि आयो जनकपुरको के छ, जसको कुरा चाहिँ टुङ्गिया छैन भन्ने कुरा चाहिँ त्यो नआउनु पर्ने, इन जेनरल एउटै समयमा दुईचोटि आउनु नपर्ने हो। मोनिटरिङ गाइडलाइनलाई, मोनिटरिङ जुन हाम्रो गाइडलाइन छ त्यसलाई चाहिँ त्यसमा भएका दुई चारवटा कुरालाई सिम्प्लिफाई गर्नलाई, दुई चारवटा कुरालाई इफेक्टिभ बनाउनलाई हामीले मोनिटरिङ गाइडलाइन चाहिँ मैले एउटा हाम्रो कमिटीले, हाम्रो पार्षद परिषदले रिभाइज गरेका छौँ। मोरलेस चाहिँ त्यो टुङ्गिसकेको छ। काउन्सिलमा चाहिँ हिजो पनि मैले संयोजकलाई सोधेको थिएँ, हाम्रो पार्षद एकजना उमेश राज पाण्डे भन्ने सर चाहिँ त्यसको संयोजक हुनुहुन्छ। मैले हिजो पनि उहाँलाई त्यो मोनिटरिङको के हो भनेर उमेशजी भनेर सोधेको, उहाँले चाहिँ आउँछ दाइ, म उहाँको दाइ भएको थियो, उहाँले मलाई दाइ भन्नुहुन्छ, उहाँले चाहिँ आउँछ दाइ भनेर भन्नुभएको छ। अब आउने काउन्सिल मिटिङमा आयो भने त्यो मिटिङमा नभए अर्को मिटिङमा हामी मोनिटरिङको प्रोसिडर मोरलेस कम्प्लिट गर्छौँ, त्यसको अनुसारमा चल्छ। अनि त्यो मोनिटरिङ प्रोसिडरमा हामीले छलफल चाहिँ नियुक्ति गरेर अलिक भएका कुराहरूलाई चाहिँ एड्रेस गरौँला। सरहरू पनि हुनुहुन्छ, केही त्यसमा देख्यो भने त्यो कमिटीमा तपाईँहरू हुनुहुन्छ, प्रदीप सर त ल, प्रदीप सर त त्यो झन् मैले अहिले भनेको कमिटीमा उहाँ हुनुहुन्छ भनेपछि उहाँले नै कुरा रेज गरेको। सो मेरो हिसाबले हजुरहरूको सन्दर्भमा त्यहाँ एड्रेस भइहाल्छ। ब्रान्चमा प्रोभिन्सको कुरा पनि प्रदीप सरले नै यहाँ गर्नुभयो। अब हरेक प्रदेशमा आइक्यान जाने भन्ने कुरा चाहिँ एकदमै चाहिँ ठिकै हो जस्तो लाग्छ। हाम्रो यो प्रदेशमा वीरगन्जमा छ, तर जनकपुरमा छैन। त्यसरी नै नेपालगञ्जमा छ, सुर्खेतमा छैन। नेपालगञ्ज त अब सुर्खेत त कर्णालीमा कहीँ छैन। सो बेसिकली चाहिँ के हो त भन्दा आइडियली हेर्दाखेरि सङ्घीयतामा गएको देशमा सबै प्रदेशमा एउटा चाहिँ आइक्यानको ब्रान्च भइदियो भने सजिलो हुन्थ्यो। तर त्यहाँ अहिले चाहिँ कस्तो भयो भने हामीले सबै कुरा अनलाइन गऱ्यौँ। अहिले चाहिँ हाम्रो जुन हजुर आजकल आइक्यान गएर मेम्बरसिप रिन्यू गर्नु पर्दैन, तपाईँ आइक्यान जानुपर्ने, फिजिकली जानुपर्ने नम्बर चाहिँ पहिलाको भन्दा घटेर गएको छ। त्यो सन्दर्भमा कस्तो छ भने अहिलेको सिचुएसन चाहिँ कस्तो छ भन्दा ब्रान्चको साथीहरू चाहिँ त्यो आर्थिक वर्ष सकेको 2-5-6 हप्ता चाहिँ अलिअलि बिजी हुन्छन्, त्यसपछि चाहिँ फुर्सद धेरै हुने सिचुएसन छ। तर फेरि गर्नु हुँदैन भन्ने होइन, हामीले ब्रान्चमा चाहिँ ब्रान्चको एउटा मोडालिटी बनाएको छौँ, किनभने कतिवटा सदस्यलाई केटर गर्छ, कतिवटा सदस्यलाई सर्भिस दिन सक्छ या दिने उसको क्यापासिटी हो र गर्न सक्छ भन्ने हिसाबले एउटा हामीले वर्किङ पेपर बनाएको छौँ।
जसमा चाहिँ छलफल चाहिँ गर्नुपर्ने छ। त्यो डकुमेन्ट चाहिँ मोरलेस बनेको छ। अब कसो भने माग चाहिँ सुर्खेतको पनि छ, माग त धनगढीको पनि छ। धनगढी भनेको अब त्यहाँ अहिले त धनगढी नै भनौँ, के अरे राजधानी धनगढीमा चाहिँ सदस्य नै थोरै हुनुहुन्छ। अनि थोरै सदस्य भएको ठाउँमा पनि अब ब्रान्च चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ। तर यो चाहिँ आउटराइटली आउट भएको कुरा चाहिँ होइन, यसमा हामी विचार गर्दैछौँ। मोडल चाहिँ के हुनसक्छ त भन्दा कुनै फर्मलाई तपाईँ नै ब्रान्च हो, लाइजन अफिस दिन सकिन्छ भन्ने हिसाबले हामीले कुरा गरेको छौँ, त्यसमा पनि काम भइरहेको छ। सरहरूले नै हाम्रो पहिला चाहिँ धेरै भ्यालु थियो, अहिले चाहिँ भ्यालु घट्यो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ अघि नै सरले सक्षम भयौँ त भनेर सुरेश सरले भन्नुभएको छ। लिङ्कको आफूलाई चाहिँ रेलिभेन्ट बनाउन सक्यो भने भ्यालु कहिले घट्दैन हजुर भने मेरो म पर्सनल बुझाइ हो, त्यो चाहिँ हामी सबैको बुझाइ हुनुपर्छ जस्तो लाग्छ। भ्यालु चाहिँ घट्नुपर्ने सिचुएसन होइन, झन् झन् अडिटको रिक्वायरमेन्ट बढेको जस्तो लाग्छ मलाई अहिलेको समयमा। अनि अर्को चाहिँ मैले सबै अडिटरहरूलाई सबलाई सम्झाइदिनु पर्ने कुरा, विश्वमा कहीँ नभएको क्रान्तिकारी काम नेपाल।
गरेको, डक्टरेट गरेको, विभिन्न ओहदामा चाहिँ सरकारी ओहदामा चाहिँ सचिव भएर रिटायर भएको यत्रो यत्रो सङ्ख्या छ। आरए नहुने भने अहिले पनि अडिट हुँदैन, रजिस्टर अडिटर नहुने भने अहिले पनि अडिट हुने स्थिति छैन। त्यसकारणले आरएलाई पनि अलिकति सम्मान हुने गरी हामी ऐन संशोधनको विषयलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। प्रवीण सर वास्तवमा साथीहरूले अघि कुरा राख्नुभयो, उहाँ इस्युहरूमा नेगेटिभ हुनुहुन्न, उहाँलाई हामीले विषय सम्झायौँ भने उहाँ पोजिटिभ मान्छे हो, एकाडेमिक मान्छे पनि हो। तर त्यहाँ पुगेपछि त्यहाँको माहौल के हो के मतलब अलिकति कता कता अलिकति फरक भइहाल्नु पर्ने हो कि जस्तो चाहिँ आभास भएको छ हामीलाई।
पालामा केही न केही आउँछ भन्ने छ।
हामी धेरै नेगेटिभ छैनौँ, फेरि सरहरूसँग बस्दैछौँ, केही हामीले कुराकानी गरेका छौँ। यो एनएफआरएसको जुन विषय छ, सर पनि यो विषयमा अवेर हुनुहुन्छ, उहाँलाई थाहा छ। त्यस कारणले उहाँसँग बसेर हामीले अघिल्लो पटक 40 करोडभन्दा माथि मात्रै एनएफआरएस कारोबार हुनेलाई मात्रै एनएफआरएस लगाएर अडिट लेखा परीक्षण प्रतिवेदन राय व्यक्त गर्नुपर्छ भन्ने कुरा भएको छ। अहिले पनि हाम्रो अडानको तर्फबाट हामीले सरलाई राखिरहेका छौँ। स्थिति यस्तो छ, लेखा पालन गर्ने व्यक्ति छैनन्, लेखा परीक्षकले त्यो हेरिदिनु पर्ने अवस्था छ। बीचमा गैर लेखा परीक्षकहरू हाबी छन्, गैर लेखा परीक्षकहरू जिम्मेवार छैनन्। गैर लेखा परीक्षकहरूलाई जिम्मेवार बनाउने हो भने मात्रै लेखा परीक्षकहरू अलिकति सुरक्षित हुने अवस्था बन्छ। यो विषयमा पनि हामीले अहिले कुरा उठाउँदैछौँ, एकान्तसँग पनि हाम्रो कुरा भइरहेछ, कसरी तिनीहरूलाई जिम्मेवार बनाउने। एउटा प्रमाणपत्रधारी कोही न कोही व्यक्तिले हस्ताक्षर गरेपछि मात्रै लेखा परीक्षकले हस्ताक्षर गर्ने वातावरण बन्नुपर्छ भन्ने कुरा हाम्रो अहिले हामी त्यो खालको कन्सियसनेस स्थापना गर्दैछौँ। एउटा रिपोर्ट तयार भएको छ, हामीले कति हेर्न सक्छौँ कति हेर्न सक्दैनौँ, हामीले हस्ताक्षर गरेका छौँ, त्यो मान्छे कति जिम्मेवार छ, हाम्रो भाइ भतिजो यस्तो कोही कोही मान्छे छ पुस मसान्त भएको छ, आज गरिएन भने त्यो क्लाइन्टले बर्बाद हुन्छ, मैले वर्षभरि गरेको कामको पैसा दिँदैन के दिँदैन भन्दै आएको छ, हामीलाई पनि ठिकै होला जस्तो लागेको छ। तर मैले यहाँलाई बताउँ, एउटा सुन्ना तलमाथि भइदियो भने कति फरक पर्छ। 76 लाखमा 76 करोडबाट रिपोर्ट गएछ एक ठाउँ, कसैले 76 लाखको लेखा परीक्षण प्रतिवेदन कारोबार छ, इन्ट्री हुने बेलामा 76 करोड भयो। अब अनुमान गर्नुहोस्, 76 लाखमा कारोबार खर्च सबै कटाउँदा 50 लाख थियो होला, लेट चाहिँ 60 लाख थियो होला,